आजको भिडियोमा हामीले अनलक गर्दैछौँ स्याङ्ग्विन आर्ट फाइटिङ स्टाइल। एउटा यस्तो फाइटिङ स्टाइल जसलाई अनलक गर्नलाई मात्रै हामीलाई लिभाइथन हार्टको निड पर्छ र यो भिडियोमा हामीले लिभाइथनलाई मारेर त्यसको हार्ट अनलक गरेको छौँ र यसमा हामीलाई लिभाइथन स्पन गर्नलाई लास्टै सजिलो भएको छ। कसरी भनेर भिडियोमा अगाडि हेर्नु होला। अब सो एभ्रिवान, हामी त टक्क लाएर लिभाइथनको खोजीमा लागिसक्यौँ होइन। यहाँ ठ्याक्कै लाएर म माथि बसेको छु। तपाईँहरूले बोटमा भएको मान्छेको सङ्ख्या हेर्न सक्नुहुन्छ नि। यतिजना भएपछि त नि लिभाइथन त इजी हो कि। लिभाइथनलाई मार्ने त सेकेन्डरी कुरा हो, पहिला फ्रोजन डाइमेन्सन स्पन हुनु पऱ्यो नि, त्यो नै कस्तो सजिलो हुन्छ कि 9जना यतिजना भएपछि त 5जनामा नि हुन्छ, तर टाइम लाग्छ, 9जनामा अलिक छिटो हुन्छ। ल म तपाईँहरूलाई अब डाइरेक्ट फ्रोजन डाइमेन्सनमा भेट्छु है त। अहिले के देखाइरहनु यो सबै बाटोको कुराहरू त हो नि नर्मल। सो एभ्रिवान, मैले त तपाईँहरूलाई फ्रोजन डाइमेन्सन त होइन, 9जनाले 13 सार्कलाई मार्यो भने के हुन्छ भनेर देखाउनलाई गरेको हो कि। त्यसको हेल्थ बार हेर्नु है, सर्लक सर्लक घटिरह इजी रूपमा ऊ अब ल ए सक्यो। ल अब फ्रोजन डाइमेन्सनमा भेट्ने है त। सो एभ्रिवान, फ्रोजन डाइमेन्सन त स्पन भइसक्यो होइन, र हाम्रो यहाँ कट सिन पनि आयो, तर लिभाइथन आएन, आयो आयो लिभाइथन नै आयो। कस्तो कालो हो, डार्क भएको त। ल लिभाइथन नै आइसक्यो होइन। यसलाई कति चाहिँ खोजिनँ मैले। ओइ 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 ल के हो, सार्क रेस हो, तर जे भए नि अहिले म सार्क रेस नभए के हुन्थ्यो होला हालत, के मेरो त्यो हालत सोच्नु न, फेरि त निक्लिँदैन नि त यार। खै फ्ल्यास टेप ओ भयो भयो ओइ, यसको यो केही छैन अहिले त। ल अब यसको सब सेगमेन्टलाई हामीले ढुस्नु कुट्नु पर्यो। यो सुरुमा सेगमेन्टलाई मार्नु पऱ्यो, त्यसपछि बल्ल यसको हेड र टेललाई ड्यामेज लाग्छ नि त। र म चाहिँ सब सेगमेन्टलाई मार्ने ट्राई गर्छु कि लिभाइथन स्केल पाउँछ नि। You must destroy segment. मैले अरू कहाँ हानिरह हौ पुच्छर, ओइ केही छैन। अब त त्यस्तो डर छैन, सार्क डरै छैन, सार्क भयो भने त डरै हुँदैन। अब त्यो पछि म्यागमा, सार्क प्लस म्यागमा भएपछि त ओपी भइहाल्यो नि। बुद्ध पनि दामी हो। बुद्ध किन दामी भन्दाखेरि बुद्ध कहिले पनि ड्राउन हुँदैन। अरू त I don't like. किचुने त मलाई मन नै परेन कि तपाईँहरूलाई अब के भन्नुहुन्छ होइन। मलाई मेरो एक्सपिरियन्स, पर्सनल एक्सपिरियन्सले भने होइन, किचुने मलाई सी इभेन्टको लागि मनै परेन। मलाई म्यागमा धेरै चलाइरहने बानी भएर नि होला, म्यागमाले एकदम आउँछ, सी इभेन्ट आउँछ कुनै ढेडम ढेडम आउँछ, मैले पनि ड्यामडुम फुटाइदिन्छु म्यागमाले, अनि त्यसपछि फिनिस्डवाला टाइपको हुन्छ। तर किचुनेले कस्तो त्यो अलि एउटा उयो पनि हो, अब यो ट्रान्सफर्म भयो भने लिमिटेड मुभ हुन्छ, अनि त्यो पछि ट्रान्सफर्म भएन भने पानीमा हिँड्दैन नि त, स्विम गर्छ। अनि मैले सार्क रेस लिएकै थिएँ, अनि त्यही पनि मलाई कस्तो त्यो अलि के नभएको के नभएको जस्तो फिल भयो कि, त्यही भएर मैले किचुने छोडिदिएँ मैले भनिदिएको। अब यो कहिले आउँछ स्टकमा, कहिले आउँछ किचुने त। अब किचुने कहिले लिने भन्दाखेरि एकदम अब आफूसँग कम्प्लिट सब रिसोर्स मटेरियल छ मसँग, मैले केही गर्न बाँकी छैन, त्यस्तो बेला लिने हो किचुने। अब मैले त अझै धेरै कुरा गर्नु बाँकी छ, ह्युज यो त भी फोरको सेगमेन्टै बाँकी छ एउटा, अनि त्यसलाई त भएन, त्यही भएर ल म तपाईँहरूलाई अब ठ्याक्क ठ्याक्क एउटा सेगमेन्ट मात्रै दुई मऱ्यो सेगमेन्टलाई किल गरेको देखाउँछु, अनि अरू सबै त लिभाइथन मारेर त के देखाउनु पर्छ त पर्दैन, ऊ तपाईँहरूले पनि पर्दैन भन्छ नि भयो ल। तर यो त सेगमेन्ट चाहिँ मर्न लाग्यो, यसलाई चाहिँ एकचोटि एक झलक ओ ल भन्ने बित्तिकै चैट भयो मेरो गोली बन्दुकको गोली कहिले चुड्दैन। ल अब हाम्रो अर्को सेगमेन्ट खोज्दै जानु पर्ला होइन। ए यो नि मर्न लागिसक्यो त। ल अब केही छैन, नो कट नो कट है, एकदम देखाइदिन्छु तपाईँहरूलाई अब नो कट। यो ओपी हो कि अब यो मैले लिभाइथन हन्ट गर्नुको त एउटा मुख्य कारण छ, किन भन्दाखेरि लिभाइथन हन्ट गर्दाखेरि बहुत मान्छे हुन्छ होइन, बहुत मिनिमम पाँचवटा त हुन्छ। ए ल हाम्रो सेगमेन्ट पनि मरिहाल्यो अघि नै। ल अब मेन हेड कहाँ छ रुक्नु है, बकबक त पछि नै गरौँला, त्यसको लागि त पहिला यो ए टाउको त्यहाँ छ, पुच्छर मारौँ भने ल टाउकै मारिदिउँ। ल मैले के भन्दाखेरि यो भयो एउटा, अनि मिराज आइल्यान्डलाई पनि स्पन हुन्छ नि त, अनि मिराजको मैले लोकेसन हेरेको के थाहा मलाई किन हो किन त्यो विकीमा भनेको मैले मरै भेटेन कि, अनि अहिलेसम्म मिराजको भेटेको छैन मैले।
अब पछि फेरि खोज्दै जान्छु। अब यो लिभाइथनको कुलडाउन हटाउनलाई पनि सी इभेन्ट गर्नु पऱ्यो त्यही टाइममा। अनि ब्लू गियर पाएपछि I guess म सी इभेन्ट कमै गर्छु म। अब त्योपछि रेस अवेकनिङतिर जानु पऱ्यो। तर सी इभेन्ट त गर्छु गर्छु, फ्रेगमेन्ट कहाँ ल्याउने नि, झ्याउ लाग्छ त्यत्रो। मिनिमम पनि 27,000 समथिङ फ्रेगमेन्ट लाग्छ, अल्छी लाग्छ त्यो फ्रेगमेन्ट मात्रै गरेर बस्यो भने त। सी के अरे रेड मात्रै गरेर बस्यो भने त। यो गऱ्यो भने अलि इन्ट्रेस्ट लाग्छ, अलि बोर हुँदैन है, बोर हुँदैन है मान्छे। यो सी इभेन्टहरू गऱ्यो भने मान्छे बोर हुँदैन। पाइरेट पनि आयो, यसले अब ठुलै मुभ हाल्ला जस्तो। ए हो यस्तो यो टोर्नेडो हान्यो यसले, यो के भन्छ यसलाई अब, यो सुनामी, सुनामी नै होइन खै के हो यो, टोर्नेडै हो नि त्यस्तै। यसको पनि बाँकी छैन हेल्थ। अब यसलाई नै छिटै 74, 70, 60, 60मा झरिसक्यो। इजी हो कि लिभाइथन खोज्न, लिभाइथन खोज्न गाह्रो हो। लिभाइथन भेटेपछि त दामी हो। मान्छेले त अलि अब त्यो स्किल्ड त भन्दिनँ म, मोबाइलमा त गाह्रै पर्छ जसले जे भन्नुहोस् होइन, पिसीमा त सक्छ मान्छेले। मैले पोर्टलले गरेर पनि देखाएको छ लिभाइथनमा, मोबाइलिटी हुन्छ नि त, त्यो पनि छोडिदिनु ल। लिभाइथन पनि मऱ्यो, मै मार्छु यसलाई। ओ नाइस, र मेरै लास्ट मुभले मऱ्यो है त लिभाइथन। अल राइट, फिनिस्ड है त, लिभाइथन सकियो। र अब हामीले बोट चाहिँ कहाँ छ मेरो त खै के हो यो रेन्डर डिस्टेन्स यसको बढाउनु मिल्छ मिल्दैन। बोट कहाँ छ इन्स्टिङमा? ऊ त्यहाँ, तिनीहरू त्यहाँ रहेछ, यिनीहरू यहाँ छ, धेरै मान्छे त्यहाँ छ भनेपछि त्यहीँ होला बोट। ल जाउँ, क्यालकुलेसन अलिअलि। खै बोट यहीँ रहेछ। ल म चाहिँ हुकमा बस्दिनँ, यो बसिहाल्यो, तर म हुकमा चाहिँ बस्दिनँ, यो अलि एम गर्नुपर्छ यो। खै मैले त अहिलेसम्म यो एमै गरेको छैन, अहिलेसम्म मैले एमै गरेको छैन यो, तर त्यही छैन। ल एभ्रिवान, म तपाईँहरूलाई अब डाइरेक्ट टिकीमा भेट्छु है त। यो अब डाइरेक्ट टिकी नै जाने हो, त्यसपछि टिकीमा गएर स्याङ्गुइन निकाल्नुपर्छ अब। सो एभ्रिवान, हामी चाहिँ हार्ट लिएर आइसक्यौँ होइन। अनि यसले चाहिँ लास्टै यो क्र्यास गरिरह। बोट पनि जिन्दगीमा पहिलोचोटि चलाए जस्तो छ। ल फाइनली टिकी आइपुग्यौँ हामी, टिकी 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 आयो होइन हामी टिकी। लिभाइथन हार्ट पनि अब्टेन। यो एउटा म्यासेज पाउनलाई मैले कति दिनसम्म कुरी होला। ल जाउँ अब हाम्रो यो के हो, यो यहीँ होला सायद। ए यो होइन, अर्को साइडमा रहेछ। के हो, आइसल्यान्ड हो कि के ल्यान्ड बोय भन्नेको सँगै हो कि यिनीहरू यो बस्ने, मैले त्यसरी याद गरेको छु। यहाँ चाहिँ यो हाम्रो के अरे अन्डर वाटर सिटी छ नि, त्यो जानलाई हो सबमर्ज्ड आइल्यान्ड। अनि अर्को चाहिँ यहाँ चाहिँ यो छ हाम्रो सेफी। फाइनल्ली है त, फाइनल्ली स्याङ्गुइन आर्ट पनि अनलक हुँदै गइरह हाम्रो होइन। पार्टिकल्स आइरह, लिभाइथन हार्ट एकचोटि झलक, एक झलक लिभाइथन हार्टको ठ्याक्क लगाएर फेसबुकमा पोस्ट हाल्नुपर्छ यसरी, एक झलक लिभाइथन हार्टको। ल लिभाइथन हार्टले लियो 20वटा डिमोनिक विक्स। के छैन मसँग डिमोनिक विक्स त मसँग टन्नै हुनुपर्ने हो, 39वटा। अनि भ्याम्पायर ए होइन त के हो त्यसको नाम, भ्याम्पायर फ्याङ त हो नि, भिई लेखेँ मैले। 11। यो गर्न त बौकुबी देख्छ यहाँ, दुईवटा ड्याक फायर छ मसँग। यो मैले सी बिस्टलाई हन्ट गरेको थिएँ, यत्तिकै थर्ड सीमा हन्ट गरेर थिएँ सी बिस्ट, अनि कस्तो अल्छी लाग्यो, अनि सेकेन्ड सीमा गएको, अनि त्यो त्यहाँ पनि सी बिस्टै हन्ट गर्ने, फेरि मान्छेहरू त रहेछ त्यहाँ। अनि यति गर्छौँ गऱ्यो होइन, 5वटा जति माऱ्यो होला यो के भन्छ यसलाई सी बिस्ट। एक त स्पन पनि यति ढिलो नि, त्यही माथि पाउन नि एउटा पाइरहेको डार्क फिस्ट अफ डार्कनेस, अनि त्योबाट डार्क बियरलाई स्पन गरेर पाएको। ल सेकेन्ड सी पुगिसक्यौँ हामी। अब हामी यहाँबाट कहाँ जान्छौँ भन्दाखेरि ग्रेभयार्डमा जान्छौँ है। म तपाईँहरूलाई उता त के देखाइरहनु, म तपाईँहरूलाई ग्रेभयार्डमा आएर भेट्छु है त अब। ल एभ्रिवान, ग्रेभयार्डमा आइसक्यौँ हामी। अब यहाँ यो के हो, यो स्क्रिप्टर रहेछ होइन त। स्क्रिप्टर राख्ने बित्तिकै सर्भर अप, यसले यो फार्म गर्नै दिँदैन यसले। यो एक त त्यो दुनियाँको कहाँको स्क्रिप्टहरू आउँछ, आउँछ मार्छ जान्छ, हामीले एउटा नि मार्न पाउँदैन। हामीले एउटा मार्दा त्यसले 10वटा मारिसकेको हुन्छ, त्यहाँ 10वटा त स्पन नि हुँदैन जे भए पनि। यसलाई भ्याम्पायर फ्याङ फार्म गर्नुपर्ने होइन, स्क्रिनमा हेर्ने तपाईँहरू पहिला। Vampire fang is considered to be one of the most difficult material to obtain Having extremely low drop chance of 2% and being dropped only one है। सबसे मोस्ट डिफिकल्ट 2% चान्स एउटाले मात्रै ड्रप गर्ने है त। अब ल म त तपाईँहरूलाई ठ्याक्क लगाएर कट गरिदिन्छु। त्यसपछि मैले यहाँ धोबी ग्राइन्ड गर्नुपर्छ। ल अब ग्रेभयार्ड आइहाल्यो। म तपाईँहरूसँग 20वटा डार्क, ए डार्क होइन कि यसको नाम भेम्पायर फ्याङ स्क्रिनमा देख्न सक्नुहुन्छ तपाईँहरूले। यो 20वटा भएपछि भेट्छु है त। तर एउटा कुरा गाइज, म यहाँ आइ त हालेँ होइन, तर मैले युज गरिरहेको छु सार्कम्यान कराटे। यो त फाइटिङको लागि, ए फाइटिङ रे के अरे यो के हो हाम्रो ग्राइन्डिङको लागि worst to worst fighting style हो। यसलाई त मैले युजै गर्दिनँ। अब यो एउटा छ, यसलाई यतिलाई मारिहालौँ होइन। पछि हामी ट्याक्क लाएर गड ह्युमेन लिएर आउनेछौँ। ल अब यहाँ हेर्नु है, ट्याक्क लाएर आउँदैन त खोइ, सर्भर अप। ल अब डाइरेक्ट एन्सियन्ट मङ भेटाइ त। ल एभ्रिवान, एन्सियन्ट मङ आइसक्यौँ हामी, गड ह्युमेन। अब यहाँबाट ठ्याक्कै आएर टिपी गर्ने सेकेन्ड सी। ए ला, म त त्यो किङडम अफ रोजमा टिपी हुन्छ यार, होम पनि सेट गर्नुपर्ने रहेछ। ल म तपाईँहरूलाई डाइरेक्ट ग्रेभयार्डमा भेट्छु है त फेरि। ल म त्यही गड ह्युमेनको साथ आइसकेँ होइन। अब हेरौँ है त कति टाइम लाग्दो रहेछ हामीलाई यो ग्राइन्ड गर्नको लागि। मैले ठ्याक्क लगाएर कट गरिदिन्छु तपाईँहरूलाई। अब यहाँ बाई बाई भेटौँला, एउटा त भेट्यो। ल अब म तपाईँहरूलाई डार्क फ्रेगमेन्ट भेटाउँछु। सो एभ्रिवान, ठ्याक्क लगाएर 20वटा भेम्पायर फ्याङको साथ हामी स्याङ्गुइन आर्ट अनलक गर्न आइसक्यौँ। अलि स्टाइलमा हिँड्नुपर्छ नि त होइन, त्यही भएर स्याङ्गुइन आर्ट हामी अनलक। यो कस्तो पार्टिकलै छैन त यार। ए म फास्ट मोडमा राखेँ होला, होइन होइन फास्ट मोड होइन, ठिक छ ठिक छ, जे पनि बाल्य भएन। ल 5 मिलियन 5000 फ्रेगमेन्टको चुना लगाइएर यसलाई दिएर स्याङ्गुइन आर्ट हामीले लिइसक्यौँ। अब यसलाई मास्टरी गर्नु पर्यो। कति धेरै, 350। ल अब यसलाई मास्टरी गरौँ होइन, एक दुईवटालाई त अगाडि मारिदिउँ न होइन। कहाँ गयो खै अहिले फुच्चेहरू। यसको त एमरै दामी छ क्या, स्प्याम गर्नलाई पनि स्याङ्गुइनको बेस्ट हो। नन स्टप फ्रुट हो यो त, ए फ्रुट रे, नन स्टप फाइटिङ स्टाइल। कति मोस्ट सेटिस्फाइङ कुरा हो यो त। कहाँ गयो? त्यहाँ तल तल जानु त मसँग मेरो नजरबाट बस्न सक्दैन कि बाबु। ल म चाहिँ त अब हाम्रो मोस्ट फेभरेट लोगमु भेटाएपछि तपाईँहरूसँग भेट्छु है त। ओ एभ्रिवान, लोगमु त होइन डियाब्लु चाहिँ भेट्यो हामीले। यसलाई नै मारौँ न, यसले पनि दामी दिन्छ। गड ह्युमेन, गड ह्युमेन गड 40 दिन्छ कि स्याङ्गुइन चलाइरहेको बेला गड ह्युमेन नो टच हो नि। ल यसले 40 यस्तो राम्रो किस्मत मेरो कदापि छैन स्याङ्गुइन के अरे यो गड 40 दिन्छ भनेर। राम्रो मेरो किस्मत भए त कहाँ। ए अब हामी लोगमु छैन, लौ लोगमु नै छैन त यार। यिनीहरूलाई पनि मारौँ न, यिनीहरूले नि मास्ट्री त। ल लोगमु नै रहेन रहेछ त। कति रहेछ मिनट हेरौँ न, 5 मिनट अन्डर छ भने त यिनीहरूलाई ए बाबु छोडिदियो, 14 मिनट अर्को सर्भर। तर सुरुमा म यो 125 त यिनीहरूलाई मारेर गरौँ न होइन, ड्याङ्ग भइहाल्छ। अनि फर्स्ट मुभ तपाईँहरूको स्याङ्गुइनको ब्युटी। Why स्याङ्गुइनले गड ह्युमेनलाई किन पछाडि छोड्यो? कारण यो फर्स्ट मुभ हो कि मेन कारण। ल new skill unlock, blood vein rain. यसलाई हामी सुरुमा हामीलाई यसले पहिला ड्यामेज लिउँ है हामी अलिकति। यिनीहरू ए नन हाँकी युजर रहेछ फेरि। हे यो हाम्रो यो ब्युटिफुल पाइरेट होइन, ब्युटिफुल पाइरेटलाई लिएर जाउँ न, यसले त हानिहाल्छ नि ड्याङ्ग लगाएर। ब्युटिफुल पाइरेट ओइ हामीलाई त फालिदियो त। ओइ ब्युटिफुल, तेरो मैले फेरि तँलाई अग्ली बनाइदिएँ मैले। ल स्याङ्गुइन आर्टको साथ हामी ब्युटिफुल टोइलेटै छैन। लक त मेरो जस्तो हुनुपर्छ। हामी लोगमु भेटै जान्छौँ। लोगमु, I'm coming to you. अब लोगमु हुन्छ हुन्छ। यहाँ हेर्नु, अब मेरो प्रेडिक्सन रङ कसरी हुँदो रहेछ। यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ लोड होस् कि लोड होस्। नो कट, कट छ त, एउटै कट छैन। तपाईँहरूलाई यहाँ देखाउँछु मैले लोगमु कसरी हुन्छ यहाँ भनेर। कट भनेको त कटको त सी पनि छैन यहाँ, छैन, छ छ त छँदै छैन नि। ल अब कहाँ कहाँ स्पन भयो फेरि म। ल लोगमै भेटा गएपछि तपाईँहरूलाई भेट्छु है त अब। सो एभ्री वान, त्यहाँ हेर्नु मेरो प्रोडिक्सन कस्तो थियो। मेरो प्रोडिक्सन दामी छ नि त। प्रेडिक्सन के हो नि, म त ड्याङ ड्याङ लगाएर प्रेडिक्सन हानिदिन्छु नि। अब लोगमेलाई मार्नुपर्छ, तर मुख त लागेन, जे भए नि ठिक छ। एम वान नै काफी छ, एम वानै काफी छ। तर हामी म्यागमाको नि रेस्पेक्ट गर्छौँ, त्यही भएर हामी म्यागमा फ्रुट पनि युज गर्छौँ। यस्तो होइन, तर मैले रेस्पेक्ट गर्छु नि त मेरो म्यागमा। यहाँ यो हो कि ब्युटी अफ स्याङ्गुइन। ड्यामेज 4000 भयो, हिल पनि हामी 2000 समथिङ, दुई हो कि 3000 समथिङ, त्यस्तै त्यस्तै भयो। रुक्न हेरौँ, म्याक्स भयो, दामी। ब्युटी अफ स्याङ्गुइन यो हो कि यो एउटा एकदम त्यो पोइन्ट हुन्छ नि, एकदम त्यो बलियो पोइन्ट। स्याङ्गुइनले गड ह्युमेनलाई पछाडि छोडेको हिलिङ लाइफ लिच। खोइ अहिले फुच्चै हिलिङ हिलिङ हिलिङ। हो, ब्युटी अफ स्याङ्गुइन के, ब्युटी अफ स्याङ्गुइन। ल यो नि मऱ्यो। अब म तपाईँहरूलाई यो ल मुभ ठ्याक्क ठ्याक्कको देखाउँछु, न त किन देखाइरहनु होइन त, ठ्याक्क ठ्याक्क मुभहरू अनलक भएको देखाउँछु तपाईँहरूलाई म अब। सो एभ्री वान, मलाई चाहिँ त्यो रोग मलाई मार्दा कस्टम झ्याउ लाग्यो होइन। म चाहिँ सी अफ ट्रेडमा छु, मेरो सबमरिन त्यहाँ पार्क भइसक्यो। र अब यहाँको केक कोका वारियर होइन त, कोका वारियर यिनीहरूलाई अनि त्यो कोको चक्लेट चक्लेट सक्लेट स्विट स्विट तिनीहरू छ, तिनीहरूलाई मार्नुपर्छ होइन त। ओइ कस्तो स्क्रिन सेक भएको यो अन रहेछ, रुक्नु पहिला यिनीहरूलाई मारौँ अब। यिनीहरूलाई मारेरै अनि बल्ल ठिक गर्ने। म चाहिँ त्यो लोगमालाई कस्तो झ्याउ लाग्यो कि चारवटा सर्भर हब गरेको त्यही पनि एउटै स्पन भएन, त्यही भएर म यहाँ आएको कि। ल एभ्री वान, अब म तपाईँहरूलाई डाइरेक्ट 350 मास्ट्री भएपछि भेट्छु है त। डाइरेक्ट त्यसमै मुभ सोकेस पनि सबै एकचोटि मुभ सोकेस सेरेमनी पनि त्यहीमै हुन्छ अब। ल सो एभ्री वान, यहाँ चाहिँ यहाँ लिजु ममलाई मार्न लगाइछ हाम्रो केक क्विनलाई। र यिनीहरूले मार्दा मैले धेरै मार्नु म त नमार्नु, म बच्छ भनेको म चाहिँ त्यति पनि मार्छु सकियो भने। र तलै झऱ्यो यार। Let's go उपर, go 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 go. ओइ ओइ ओइ, नो यति, नो ब्याड हेबिट। के हो फाइट गर्न खोजेको क्या? आइज भाइ, स्याङ्गुइन छ, तँलाई म नानी याद दिलाइदिन्छु। तर मलाई चाहिँ फाइट गर्ने मन छैन, म चाहिँ अहिले फार्म गर्न मन छ। झ्याउ लागिरह यार, कस्तो अल्छी लागिरह यो फार्म गर्दा गर्दा होइन। र यो अलिक छिटो हुन्छ नि त, मास्टरी छ। कुन चाहिँ समातेँ मैले? यसलाई पो समातेँ। ल जा, मर कान्छ मर। ल यति रन, यति रन, यतिलाई समात्छ। यति यति रन, यति रन।
कहाँ गयो यति? रन यति, रन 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 यति, रन रन यति मऱ्यो। नाइस। छैन, ए मऱ्यो न, यो नि यति नै रहेछ। ल अनि छ कि लास्ट मुभ हामी स्याङ्गुइन गरौँ बाँकी रहेछ त्यसको। मर बिग्गी मम्मी, बिग्गी मम्मी यसरी रहेछ। ल अब यति मास्ट्री भयो भने भयो। म तपाईँहरूलाई अब 350, अब जम्मा 46 मास्ट्री भएपछि भेट्छु है त। अब ल एभ्रिवान, यिनीहरू चाहिँ हाम्रो अब लास्ट ग्रुप हुन्छ होला होइन, 350 मास्ट्रीको। म यति भन्छु कि लोगमालाई मारे भए मैले छिटो पार्थ्यो होला होइन 350 मास्ट्री, तर मलाई अल्छी लागेन, यिनीहरूलाई मार्दा मलाई रमाइलो आयो कि अल्छी लागेन, किन हो त्यो थाहा भएन मलाई अब होइन। ल अब यिनीहरू मेरो लास्ट ग्रुप हुन्छ होला मास्ट्री गर्नेको पनि। अब एकजना बाँकी, एकजनालाई मारेर हुन्छ होला अब। ल फाइनली 350 मास्ट्री भएको सूचना। ल फाइनली हाम्रो 350 मास्ट्री नै भइसकेको छ। र अब हाम्रो लिटल लिटल मुभ सोकेसको सेरेमनी हामीले पर्फर्म गर्न गइरहेको छौँ। सुरुमा त M1 हेर्नु न, यो यसको लास्ट ऊ जस्तो यस्तो फालेको छ नि, ठक्क ठक्क यस्तो फालेको हो, त्यो फालेको छ नि, यो त त्यसको एउटा झलक हो क्या यो हाम्रो लास्ट मुभको। त्यो त तपाईँहरूले अब अहिले देख्नु नै हुनेछ। पहिला हाम्रो सुरुमा फर्स्टबाटै सुरु गरौँ है त, ब्लड भेन रेन। यसलाई सुरुमा हामी अलिकति ड्यामेज लियौँ है, यति यति ड्यामेज लियो होइन। अब ल अब मर्न लाग्यो 4000 सब ट्याक्क लगाएर हिल 7000 8 अलमोस्ट 8000 पुगिसकेको थियो, 7900 समथिङ त्यस्तै कति थियो। ल अब यो सेकेन्ड मुभ त भइहाल्यो। अब थर्ड मुभ भयो नि त, सबसे मेन सुरुमा सबलाई कलेक्ट गरौँ है त। हाम्रो यो थर्ड मुभ चाहिँ मल्टी टार्गेटेड मुभ हो, अनि सबलाई कलेक्ट गरौँ। आयो सबैजना आयो आयो, सुरुमा सबलाई कलेक्ट गरौँ होइन। अब यसरी सी यसरी होल्ड गर्छ होइन, यसले हातमा ए प्र्याक्क लगाएर यसरी छोड्छ। त्यो पछि यी मेन यसको ड्यामेज, यसको यो मेन त होइन, जे पछि यो हाम्रो रातो अर्बले नि कति 2000 समथिङको ड्यामेज हान्छ एउटा सिङ्गललाई। ल अब यिनीहरूलाई सुरुमा फिनिस गरौँ होइन। अब हाम्रो हेल्थ पनि कम हुँदैछ नि त, लास्टमा एकजनालाई बचाउँ अनि त्यसबाट हाम्रो ब्लड भेन रेन मारौँ। ल ल ए ल केही छैन त, छोडिदिउँ अब होइन। यसले चाहिँ हाम्रो एउटा टाइप काइन्ड अफ कम्बोवाला टाइपको नि हुन्छ होइन, यसमा ट्राई गरौँ न। सो सुरुमा यो सी हान्ने होइन, त्योपछि गएर स्वाट लाएर यो हान्ने, अनि एक्स गएर यसरी ड्यामेज हानिदिने। ल लागेन, केही छैन तर ठिकै छ। अब यिनीहरू होइन, यसो ट्राई गरौँ न यार, खोइ आएन नि त। ल यो भयो, त्योपछि यसलाई यसरी तान्ने, त्यतिमै मऱ्यो यो, अनि ठ्याक्कै छोड्ने हो। मुभ चाहिँ यही हो होइन। ल एभ्रिवान, अब आजको लागि यति नै गरौँ होइन। हाम्रो यो प्रोफाइल स्ट्याटमा अब हाम्रो 11वटाको 11वटै फाइटिङ स्टाइल अनलक भएको छ र हामी यो चाहिँ राख्नेछौँ। अब अरू के के हो भन्दाखेरि स्पोर्ट 16 छ, यो चाहिँ नराख्ने अहिले हामी सब कम्प्लिट भएपछि मात्रै राख्ने, अहिले त्यही नो होइन त। त्यही भएर ल अब आजको लागि हामी यति नै गरौँ, भेट्नेछौँ नयाँ भिडियोमा। Bye bye.